यो चिन्डे डाँडा विशेष गरी सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल आए जोडिनेछौँ।
मेयर हक साम्पाङको अभियान सुम्निमा पारुहाङको प्रतिमा यो ठाउँमा बन्दैछ, निर्माण हुँदैछ।
यहाँ विशेष गरी सुम्निमा पारुहाङको प्रतिमा यो ठाउँमा बन्दैछ, धेरैजनालाई थाहा छ, धेरैजना आउनु भएको छ।
यो ठाउँमा आएर आज
यहाँबाट देखिन्छ तारा सुब्बा स्मृति पार्क, सँगै पानी परेको दृश्य पनि हेर्न पाइ।
प्रोजेक्ट चाहिँ हामी धरानेको सौभाग्यका लागि पनि यो बनिनुपर्छ र यो सुम्निमा पारुहाङले धरानको भाग्य र भविष्य निर्माण गर्ने एउटा ठुलो माध्यम हो यो। कति गर्ने सामाजिक सञ्जालमा पनि अपडेट पनि नहुने व्यक्तिहरू उहाँहरूलाई समेत यसले फाइदा पुर्याउँछ। एउटा अर्को कुरा चाहिँ संसारभरिबाट नेपालको कल्चर, नेपालको इतिहास, त्यो पनि मङ्गोलियनहरूको चाहिँ इतिहास कसरी सुरु भयो भन्ने कुराको चाहिँ आर्टिकलहरू अथवा सुरुमा मलाई पनि हाँस उठेको थियो क्या, खोर्सानी फेरि के नै ठुलो काम गर्यो जस्तो लाग्यो, तर उहाँले पछाडि बसेर फेरि ब्रिफिङ गर्नुभयो यो विषयमा।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै लामो समयपछि यहाँ देख्न सक्नुहुन्छ दृश्यमा धरान 20 नम्बर वडा यो चिन्डे डाँडा विशेष गरी सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल आएका छौँ र यहाँको पछिल्लो जानकारी दिनेछौँ र स्थानीयको कुराकानी पनि सुन्नेछौँ। र आज विशेष गरी 4 नम्बर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँ हामी सँगसँगै उहाँको प्रतिक्रिया पनि लिनेछौँ भन्दै यो ठाउँ चाहिँ सबै नै सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल रहेको छ। यो सँगै म तपाईँलाई अझ तल्लोपट्टि प्याराग्लाइडिङ उडान हुने स्थानतर्फ पनि लानेछु। त्यहाँ अगाडिको पनि निकै तलसम्म नै नापजाँच गर्दाखेरि पनि हामी आएका थियौँ। त्यो सँगै अहिले के कस्तो कुरा हुँदैछ, के कति काम हुँदैछ भनेर यहाँ स्थानीयहरूसँग पनि हामी जानकारी लिनेछौँ। अब भने चाहिँ हामी जाउँ अगाडि। अहिलेको लागि चाहिँ यो बाटो देखाउँदै जाउँ है। अहिलेलाई चाहिँ यहाँ एकदमै घुम्नको लागि यहाँबाट चाहिँ धरान बजार होइन, सँगै इटरी यति राम्रो दृश्य देखिन्छ, यति टाढा टाढा। र आज पनि यो मौसम खुलेको कारणले गर्दा देखिँदै नै छ होला। म पनि जाँदैछु यो बाटो हुँदै र अहिलेको अवस्था सँगै यहाँ चाहिँ जाउँ। निकै दिनपछि अहिले विशेष गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थलमा छौँ र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ सहयोग पनि आइरहेको छ। धेरैभन्दा धेरै दाताहरूले सहयोग पनि गरिराख्नु भएको छ र यो कस्तो बन्दैछ भनेर हामीले 3D चाहिँ योभन्दा अगाडिको भिडियोमा देखाइसकेका छौँ। र अहिले आइसक्दाखेरि चाहिँ एकदमै यो यस्तो चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यता पानी पर्दै गरेको दृश्य पनि हेर्न पाइयो।
पानी आयो, रङ्गशाला भिजाइसक्यो दर्शक भवन है। ठ्याक्कै विजयपुरको पिण्डेश्वर नजिकबाट सुरु भएको पानीको यो बादल
ल हेर्नु त, ओहो यहाँ माथि हेर्नु न, माथि ल पानी पर्दैछ।
है अचम्म गरी।
र अहिले यो रङ्गशाला देख्न सक्नुहुन्छ।
अध्यक्ष, बिपी क्याम्पमा यो के अरे तपाईँको
यहाँ छेउछेउ हुँदै यता हामीतर्फ आउँदैछ।
गल्फ हाउसबाट, गल्फ ग्राउन्डबाट
यतापट्टिको दृश्य फेरि फरक। र आज चाहिँ यति धेरै यो खुलेको थियो है, हामी यहाँ आइपुग्दाखेरि चाहिँ ठिक्क पानी आएको छ।
बस्ने नै बादल हेलिप्याडमा हाम्रो
यहाँ हामी भएको ठाउँमा चाहिँ आइपुगेको छैन, चिसो हावा आइरहेको छ। र यहाँ चिन्डे डाँडा यो विशेष गरी सुम्निमा पारुहाङ निर्माण स्थल र यहाँबाट चाहिँ के के देखिन्छ भनेर पनि देखाउनेछु। यहाँबाट चाहिँ प्याराग्लाइडिङ उडान हुन्थ्यो भने अहिले चाहिँ बन्द भइसकेको छ। र यो सँगै एकदमै चिसो हावा र पानी पर्दै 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 यो पानी पर्दै गरेको दृश्य पनि देखाउनेछु है अहिले।
उखर मौलो गर्मीलाई आज
ल हेर्नु त, धरान बजारमा पानी पर्दै यहाँ छ भने यता साइड आउँदैछ। ल यो एकदमै अनौठो दृश्य है, हेरौँ र तपाईँहरूलाई पनि देखाउँ। यहाँ आइपुग्दा चाहिँ एकदमै यो आज चाहिँ वेदर यति राम्रो थियो होइन, यहाँबाट मजाले हेर्ने हेराउने भनेर आएको त ठिक्क आउँदाखेरि त पानी है। ल सर्दै सर्दै अहिले निकै यता आइसकेको छ। सर्दु नजिकै सर्दुतर्फ अगाडि बढिरहेको छ भने यहाँ तल देख्न सक्नुहुन्छ यो बहुभाषिक पाठशाला यहाँ सानो है, यहाँबाट देखिन्छ तारा सुब्बा स्मृति पार्क सँगै पानी परेको दृश्य पनि हेर्न पाइयो। ल
जाने तर यो पानी कहाँबाट झऱ्यो भनेर अचम्म लाग्छ नि।
अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, चिसो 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 आइसकेको छ। यहाँ चाहिँ पानी परेको छैन, तर धरान बजार सँगै यहाँ यो अहिले यो फुस्रेतिर चाहिँ छैन जस्तो छ है पानी। हामी देख्न सक्छौँ यो वेदर क्लियर छ भने यहाँ माथि अलिकति माथितर्फ चाहिँ पानी परिरहेको छ।
ल आज यो डाँडामा आइपुग्यौँ है।
अनौठो दृश्य।
खासमा चाहिँ तपाईँलाई धेरै एक वर्ष पछाडि भएको छ र अत्यन्त महत्त्वपूर्ण योजना मेयर हर्क साम्पाङको अभियान सुम्निमा पारुहाङको प्रतिमा यो ठाउँमा बन्दैछ, निर्माण हुँदैछ।
र यहाँ अब हामी 4 नम्बर वडा अध्यक्षज्यूसँग पनि जोडिनेछौँ। यहाँ विशेष गरी सुम्निमा पारुहाङको प्रतिमा यो ठाउँमा बन्दैछ, धेरैजनालाई थाहा छ, धेरैजना आउनु भएको छ।
यो ठाउँमा आएर आज यो दृश्य हेर्दै हामीले कुराकानी सुम्निमा पारुहाङको प्रतिमा निर्माण कतिको
र आज चाहिँ अनौठो यो दृश्य पनि हेर्न पाइयो र तपाईँहरूलाई जानकारी दिन पनि पाइयो र यस्तो छ।
यो ठाउँमा जुन अब यो बन्ने तयारी भइरहेको छ,
र अब हामी जोडौँ है।
अब समय 1.5-2 साल भइ बितिसकेको छ, 3 साल होइन लगभग। तर कस्तो लाग्छ भने नि यो सुम्निमा पारुहाङ बन्नुपर्छ र बन्छ पनि होइन, सुम्निमा पारुहाङ बन्छ पनि र बनिसक्यो भन्दा पनि चाहिँ बन्दाखेरि चाहिँ फेरि सबैजनालाई के यहाँ राई, लिम्बू, तामाङ, छेत्री, बाहुनदेखि जति पनि धरानमा बसेका छन्, जाति, पार्टी, धर्म, संस्कार, संस्कृति के केमा विभाजित भएर बसेका छन्, सङ्घ संस्था र कुनै आस्थै नराख्ने व्यक्तिहरू पनि बस्नु भएको होला यहाँ होइन, जो चाहिँ खेतीपाती मात्रै गर्ने, सामाजिक सञ्जालमा पनि अपडेट पनि नहुने व्यक्तिहरू, उहाँहरूलाई समेत यसले फाइदा पुऱ्याउँछ एउटा। अर्को कुरा चाहिँ संसारभरिबाट नेपालको कल्चर, नेपालको इतिहास, त्यो पनि मङ्गोलियनहरूको चाहिँ इतिहास कसरी सुरु भयो भन्ने कुराको चाहिँ आर्टिकलहरू अथवा इतिहासहरू अथवा त्यो चाहिँ के अरे एउटा एक्सपेरिमेन्ट गर्ने ठाउँ छ नि, त्यो चाहिँ यो विश्वविद्यालय जस्तो हुन्छ मेयर साहबको भनाइअनुसार चाहिँ यो चाहिँ बन्नुपर्छ र बनिनुपर्छ भन्ने लाग्छ क्या। यिनै आदि अधुरो पुरा कामहरू पुरा गर्नको लागि मेयर साहब फेरि मेयर भएर आउनुपर्छ भनेको मेरो भनाइ हो, दोहोरिनुपर्छ भन्ने नै मेरो भनाइ हो क्या।
84मा फेरि दोहोरिनुपर्छ है।
अब किनभने यो सपना जसले देख्यो उसले पुरा गरेन भने अरूले गरिदिँदैन, गरे पनि त्यो गर्नको लागि मात्रै हुन्छ, त्यसको औचित्यसहित, त्यसको अर्थसहित, त्यसको मिनिङसहित त्यो बन्दैन क्या। हुनाले त्यसो हुनाले जस्तो ढुङ्गे कला पार्क रोजन सर, भैरव सर र धनबहादुर राई बाहेकले अरू गरे पनि त्यसलाई त्यसको मिनिङ नै अर्को लाग्छ क्या त्यहाँ। त्यस्तै यो पनि मेयर साहबले त्यो चाहिँ क्रेडिट लिनुभएको छ, त्यो क्रेडिट अनुसारको यो अत्यन्त ठुलो प्रोजेक्ट धरानको होइन।
हो।
त्यसो हुनाले यो प्रोजेक्ट चाहिँ हामी धरानेको सौभाग्यका लागि पनि यो बनिनुपर्छ र यो सुम्निमा पारुहाङले धरानको भाग्य र भविष्य निर्माण गर्ने एउटा ठुलो माध्यम हो यो मलाई लाग्छ, जसलाई संसारभरि छरिएर बस्नुभएका नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूले स्वीकार्नु भएको छ। धनले भन्दा पनि मन हुने व्यक्तित्वहरूले एकदमै सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई के अरे धन्यवाद, अत्यन्त धेरै नमन भन्न चाहन्छु।
अब अध्यक्षज्यू एउटा कस्तो पनि भयो भने यहाँले भन्नुभयो जस्तै अब अहिले पछिल्लो समय फेरि 84को चर्चा सुरु भएको छ होइन, अब हुनु पनि पर्छ होइन।
भइसक्यो, हुनु पनि पर्छ।
अब यो अवस्थामा एउटा यो महत्त्वाकांक्षी योजना हो नि त यो त धरानको लागि, यसले धरानलाई बनाउँछ, धरानलाई समृद्धि उन्मुख बनाउँछ र पर्यटनको हबको रूपमा नेपालमै चिनाउँछ सुम्निमा पारुहाङले भन्नुभयो होइन।
अत्यन्तै अत्यन्तै चिनाउँछ, नेपालमा मात्रै होइन विश्वमै चिनाउँछ।
हजुर, अब फेरि मेयर हर्क साम्पाङ यो कारणले पनि दोहोरिनुपर्छ, यो महत्त्वाकांक्षी योजना पुरा गर्नुपर्छ र उहाँले गर्नुभएको अभियानहरूले पनि सार्थकता पाउनका लागि है।
पुरा गर्नको लागि सार्थकता पाउँछ। त्यसले के गर्न खोजेको, त्यसको परिणाम के हो, त्यसको फिडब्याक के हो, जनताले त्यसबाट के पाउँछ फिडब्याक भन्ने कुराहरू चाहिँ अब 5 वर्ष फेरि दोहोरिएर उहाँले मेयर भइरहँदा मात्रै मान्छेले बुझ्छन् क्या। जस्तो मलाई 3 साल, 2 साल, 3 साल रुपियाँ लाग्यो मलाई बुझ्नलाई, कतिले 3 सालमा पनि बुझ्नु भएको छैन, कतिले 5 सालमा बुझ्ला, कतिले चाहिँ 7 साल 8 सालमा बुझ्ला, कतिले 10 सालमा बुझ्ला नि त।
हजुर,
मेरो साथै भन्नुहुन्छ मलाई तुरुन्त कसरी बुझ्नुहुन्न, मलाई बुझ्न 15 वर्ष लाग्छ भन्नुहुन्छ क्या। यसको मतलब 3 वर्ष त म 3 चोटि त म त मेरो हुनुपर्छ भन्ने उहाँको भनाइ हो नि त, हो पनि जस्तो लाग्छ। सुरुमा उहाँको भर्सन सुन्यो भने रिसै उठ्दो हुन्छ, जेपिटी बोल्ने जेपिटी लेख्ने भन्ने हुन्छ। तर त्यसलाई फेरि बिस्तारै बसेर मनन गर्दै गयो भने त्यो खोर्सानी रोप्नु सर्वसाधारण मान्छेले रोप्छ नि त, रोप्दा त होइन, जसले पनि रोप्छ नि त्यो।
गमलामा हो।
तर त्यसलाई हाइलाइट गरेर भन्नुको कारण के भन्दा उहाँले बसेर त्यसको ब्रिफिङ गरिरहँदाखेरि फेरि ओहो हो त नि भने जस्तो हुन्छ क्या।
अनि त्यसो हुनाले धेरैले डाइरेक्टली त्यतिकै मन पराउनु भएको छ, धेरैले बुझेर मन पराउनु भएको छ, धेरैले अब बुझ्ने कोसिसमा हुनुहुन्छ क्या, यो यस्तो रहेछ है भन्ने चिज। अध्ययन मेरो साथ भनेको चाहिँ मलाई लाग्छ मेरो हर्कराज साम्पाङ भनेको चाहिँ एउटा अध्ययन जस्तो लाग्छ मलाई। हामीले बुझ्नुपर्ने कुराहरू त्यहाँ छ क्या। अनि यसो हेर्छु उहाँको हरेक कुराहरू छ। आज गणतन्त्र दिवसको दिन मैले कसरी विश्लेषण गरेँ भने नि, मेरो हर्क साम्पाङ स्ट्याटस लेख्न, मान्छेलाई गाली गर्नु होइन, कस्तो खरु गाली गर्नुहुन्छ नि उहाँले होइन, खोर्सानी खाँदा कति पिरो हुन्छ। अनि मलाई चाहिँ त्यो खोर्सानी पनि मेरो साहबले रोपेको एउटा फलहरूमध्ये एउटा चिज हो त्यो। त्यो गणतन्त्रको चाहिँ मेरो साहब चाहिँ गणतन्त्रको अत्यन्तै राम्रो उपलब्धिहरूमध्येको राम्रो फुलमध्येको चाहिँ एउटा फुल हो हर्क साम्पाङ जस्तै भने जस्तै खोर्सानी पनि उहाँले रोपेको फलफुलहरूमध्येको एउटा अत्यन्तै तिखो खोर्सानी हो होइन, जसले चाहिँ उहाँले चाहिँ गणतन्त्रको, राजावादीको, पार्टीको हरेक व्यक्ति जो चाहिँ समाज, समुदाय, राष्ट्रप्रति उहाँहरू के अरे नसोची आफू र आफ्नो लागि सोच्छन्, त्यसको लागि चाहिँ यस्तो उहाँले चटारो लेख्नुहुन्छ, खोर्सानीभन्दा पिरो लेख्नुहुन्छ उहाँले सेटार, खोर्सानीभन्दा पिरो गरी उहाँले सेटार दिनुहुन्छ, जसले अरू मान्छेको चाहिँ सुत्ने अमन चैन नै तोडिदिन्छ।
है
अनि त्यसो हुनाले मलाई उहाँको त्यो सेटार अहिलेसम्म मलाई लाग्छ राष्ट्रिय स्तरमा कुनै पनि धरानका माथि केन्द्रीय राष्ट्रिय लेभलको नेताहरूले बोलेको कुराहरू ट्रोल भएको थिएन, तर मेरो साहबले एउटा गिटार बजाएर गीत गाए पनि ट्रोल भएको छ, उहाँले लेखेको स्टार्स पनि ट्रोल भएको छ होइन, त्यही गीत बन्छ, त्यही चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ त्यसलाई चाहिँ के गरिरहेको हुन्छ, त्यसलाई समाचार बनाएर सम्प्रेषण गरिरहेको हुन्छ।
त्यही गीत बन्छ।
त्यसो हुँदाखेरि हामीलाई गर्व लाग्छ कि
अच्छा, अब अर्को कुरा चाहिँ अध्यक्षजी, अब तपाईँले अलिकति खोर्सानीको प्रसङ्ग उठाइदिनु भयो होइन, यो खोर्सानीको प्रसङ्ग चाहिँ मलाई पनि सोध्नु मन पऱ्यो क्या, यो खास चाहिँ के रहेछ त यो चाहिँ
होइन। यस्तो उहाँले के भन्नुभएको छ भने मैले चाहिँ सुनेको छु, अरूले कति सुन्नु भएको छ सुन्नु भएको छैन। खोर्सानी भात यति थालको भात खाँदा जे खाँदा खोर्सानी एक गाँस खाइने चिज हो होइन, त्यो एक गाँस मात्रै खाँदा हुने कुरा हो, तर त्यो एक गाँस खाने खोर्सानी पनि हामी इन्डियाबाट निर्यात गर्छौँ, हामी क्या ल्याउँछौँ क्या, त्यसबाट हाम्रो करेन्सी बाहिर गइरहेको छ।
खाने चिज? हजुर, इन्डियाबाट ल्याउँछौँ।
नाथे खोर्सानी हामी रोपेर एउटा गमलामा रोप्न सकिन्छ, एउटा त्यो बलेसीमा रोप्न सकिन्छ, एउटा त्यो एउटा यसो किन गमला भन्नु, एउटा प्लास्टिकको टोकरीमा रोप्न सकिन्छ, प्लास्टिकको सिमेन्टीको बोरामा रोप्न सकिन्छ क्या। त्यस्तो पनि हामी किनेर ल्याएर हामी चाहिँ नेपाली हौँ, के अरे हाम्रो आवश्यकता पुरा गर्छौँ, त्यो चाहिँ गलत छ क्या। हो, त्यस्तो कुरालाई हामीले गर्न सक्ने काम चाहिँ गर्नुपर्छ। हामी त्यसबाट त्यो एउटा कुरा मात्रै हामीले खोर्सानी मात्रै नेपालमा भित्राउन भने पनि हाम्रो करेन्सी रोकिन्छ भनेर उहाँले जुन सन्देश दिनु खोजेको छ त्यो चाहिँ ठुलो कुरा हो क्या।
तर त्यसलाई चाहिँ अब राजनीतिक दल अथवा
पहिलोचोटि चाहिँ रोपेर ती दबाईहरू लगाएन, यो पटक अहिले स्प्रे दबाईहरू पनि लगायो, जुन चाहिँ किराले पातहरू डल्लो पार्ने कुरामा अहिले मजाले फल्दै पनि छ फुल्दै पनि छ क्या होइन।
है
पहिलोचोटि त्यतिकै व्यवस्था पनि गरेँ, तर त्यो खोर्सानी रोपेकोमा त्यहाँको त्यो जुन ग्रिन टीको लाइनको अभिभावकहरू जो आम नागरिक छ उहाँहरूले पनि सपोर्ट चाहिँ गरेको हो। किनभने होइन भने बाख्रा चराइदिन्थ्यो, गाईबस्तु छोडिदिन्थ्यो, केटाकेटीले त्यो भाँचिदिन्थ्यो होइन, हरेक गर्थ्यो नि। अहिले त्यो कसैले चलाएको पनि छैन, त्यो चाहिँ हाम्रो लागि हो भनेर सबैले घर अगाडिको चाहिँ हेरचाह गरेको अवस्था हेर्दाखेरि र अघि मैले राजु दर्नासँग गएर त्यो हेर्दाखेरि अत्यन्त राम्रो भएको छ। अनि त्यो चाहिँ एउटा उदाहरण हो, एउटा सानो उदाहरण मात्रै हो, त्यो चाहिँ बृहत रूपमा लानुपर्छ भन्ने उहाँको अभियान हो। त्यसो हुनाले हामीले सुरुमा मलाई पनि हाँस उठेको थियो क्या, खोर्सानी फेरि के नै ठुलो काम गर्यो जस्तो लाग्यो, तर उहाँले पछाडि बसेर फेरि ब्रिफिङ गर्नुभयो यो विषयमा, त्यो सुनेपछि यो त महान कार्य रहेछ भन्ने लाग्यो क्या।
है। अब भनेपछि त एउटा कुरा कस्तो भने अब 84मा
अत्यन्त त्यो मुख्य मियो पनि हुन्छ। अनि पर्यटन चाहिँ धरान नआई इलाम, झापा, मोरङ, यता धनकुटा होइन बसेर एक रात बसेर बरु जानुपर्छ भनेर त्यो खालको माध्यम बन्छ क्या।
उहाँहरूमा जस्तै
मार्क्स ए धरानमा पनि बढ्छ भन्ने लाग्छ मलाई।
है। अब अध्यक्षज्यू, अब
कार्यकारी निर्णायक तहमा थिएन, हामी एउटा वडा सदस्यको रूपमा मात्रै थियौँ, हामी गाउँघर र टोलसँग सीमित रहन्थ्यौँ। त्यसरी बाहिर वडाहरूसँग बुझ्ने, बाहिर वडासँग सम्बन्ध गर्ने पनि हुँदैन थियो। हामी जति कुद्थ्यौँ, जति लड्थ्यौँ, जति उफ्रिन्थ्यौँ भने ती वडाको टोलहरूमा उफ्रिन्थ्यौँ हामी होइन।
त्यही वडाको टोलको विषयमा हामी समस्याको रूपमा धरान नगरपालिकामा नगरसभा 5 वर्षमा 10 चोटि हुन्छ। 10 चोटिमा 5-5 मिनट हामीले प्रयास के अरे प्र्याक्टिस गर्ने मौका मिलेकोमा 50 मिनट, 10 पञ्चे 50, हामीले 5 पञ्चे 25, 10 पञ्चे 50 मिनट 1 घन्टा पनि हामीले प्र्याक्टिस गर्न पाएन होइन। 5 मिनट बोल्नुपर्ने हुन्थ्यो। 5 मिनटमा भनेपछि 50 मिनटमा 5 वर्षमा सदस्य भएर 50 मिनट प्र्याक्टिस गर्दाखेरि कमसेकम धरानको केही न केही समस्याहरू, केही न केही चुनौतीको भन्दा पनि वार्डको त्यो चुनौतीहरू चाहिँ नगरसभा राखिरहने कुरामा म कहिले पनि पछि हटिनँ। अनि त्यो हिसाबले गर्दाखेरि त्यो कार्यान्वयन अवश्य भएन होला, सुनवाई भएन होला, तर पनि म आफूमा एक खालको त्यो ऊर्जा थपियो जसले गर्दा हामी समस्यासँग जुझ्न सजिलो भयो। त्यसैको बेसिसबाट उठेर अहिले वडा अध्यक्ष नै भएको हो। र निर्णायक तहमा बसेर अहिले वडा अध्यक्ष भइसकेपछि त सबै समग्र वडाको समस्या बुझिन्छ नि त। समग्र वडाको ठाउँमा गएर चाहिँ के गरिरहेछ भन्ने कुरा देखिन्छ, हेरिन्छ, हेरिएको छ। त्यतिखेर वडा सदस्य जानु हुँदैन भन्ने थिएन, तर अनिवार्य वडामा पुग्नुपर्ने पनि थिएन। एउटा के अरे समितिको बैठक हुँदाखेरि उपस्थिति हुने, आफ्नो राय दिने, यो अलिक इम्पोर्टेन्ट कामहरू त्यहाँ दबाब भइरहेछ भने यो चाहिँ दबाब भइरहेछ, यसलाई चाहिँ काम गर्नुपर्छ भनेर भन्ने मात्रै थियो भने अब त्यतिखेर वडा अध्यक्षलाई मैले सल्लाह दिन्थेँ, यसो गरेर यसो गर्नुपर्छ है अध्यक्षज्यू, के छ तपाईँको विचार भनेर हामी भन्थ्यौँ। उहाँले त्यो अनुसार तोक लाउनुहुन्थ्यो। अहिले मैले पनि अब तोक लाउने कुरा अहिले चाहिँ म आफै क्या यसो गर्नुपर्छ, यो समस्या चाहिँ यो हो र यसलाई चाहिँ यसरी गर्नुपर्छ भनेको हुनाले काम गर्ने तरिकामा चाहिँ धेरै डिफ्रेन्ट छ। अब त्यतिखेर ताली मात्रै बजाइन्थ्यो, अहिले चाहिँ हामी आफै निर्णय गरेर अनि अरूलाई चाहिँ सहमतिमा ल्याएर आफू पनि त्यहाँ दोहोरिनुपर्ने अवस्था हुन्छ,
भनेपछि
जानु पऱ्यो क्या। धेरै उग्र हुन्छ। यो 83 3 वर्षदेखि 4 वर्षको दौरानमा छौँ। अब 3 वर्षदेखि 4 वर्षको दौरान सामान्य हुन्छ, तर 4 देखि 5 को दौरान जतिखेर हुन्छ त्यहाँदेखि हाम्रो यो चुनावी माहौल त यस्तो हुन्छ, तपाईँहरूले त्यसको चाहिँ हामीले अनुमानै गर्न सक्दैनौँ।
है
सुतेर बस्ने पनि श्रम गर्छन्, पैसा कमाएर बस्ने पनि श्रम गर्छन्, कहिल्यै सहयोग नगर्ने मान्छेले पनि गर्छन्। मान्छे त मर्नु हुँदैन, त्यो हार्दिक श्रद्धाञ्जली दिन त होडबाजी हुन्छ होइन।
होडबाजी हुन्छ
अहिले मरिहाल्यो भने त्यहाँ को जाने भनेर भनिन्छ नि, त्यतिखेर चाहिँ मरि नसकिने श्रद्धाञ्जली बनाउन सुरु गर्छन् मान्छेहरू, तयारी गर्छन् कि अनि कोही छुट्यो भने किन मलाई भनिनस् भन्ने हुन्छ, त्यस्तो खालको हुन्छन्। अनि मलाई त लाग्छ भोटको प्रचार भनेको चाहिँ पहिला जस्तो झन्डा बोकेर बाइकमा गाडीमा र्याली गरेर अनि मान्छेलाई तमासा देखाउनु पर्दैन जस्तो लाग्छ मलाई। जहाँ श्रमदान छ त्यहाँ जाने, काम गर्ने, गीत गाउने, नाच्ने, त्यहीँ नै चुनाव प्रचार गर्ने, त्यो खालको माहौल हुनसक्छ।
है।
र अरू साथीहरू जो श्रममा जोडिनु भएको छैन उहाँहरू पनि जोडिनुहुन्छ 100%। यो चाहिँ मेरो लागि चाहिँ सबै जोडिनुहुन्छ। जोडिनु भएन भने उहाँहरू जनताको छेउमा पुग्नुहुन्न। जनताको छेउमा नपुग्नु भनेको उहाँहरूले मत माग्नुहुन्न, मत माग्नु भएन भने उहाँहरू सत्ता बाहिर हुनु, सत्ता बाहिर हुनु भनेको उहाँहरू पलायन हुनु। त्यसो हुनाले सबैले गर्छन्। अहिले सुन्दै हुनुहुन्छ तपाईँले, टोल टोलमा तपाईँको श्रम सरसफाइको कार्यक्रम हुन थालेको छ, टोल टोलमा ड्रेन सफा गर्ने काम भइरहेछ, टोल टोलमा झार उखाल्ने काम भइरहेछ नि। त्यो चाहिँ यो चाहिँ 84को सिम्टम हो, यो 84को एकदम सिम्टम हो। यो सुरु भइसकेको छ। सबैको मनमा के भएको छ भने श्रम हामीले सुरुदेखि गर्नुपर्ने थिएछ, गलत गरियो भन्ने रियलाइज भइसकेको भन्ने लाग्छ मलाई। अरूको हकमा होइन, हाम्रो धरानको हकमा चाहिँ मलाई त्यो लाग्छ।
अध्यक्षजी, अब अन्ततगत एउटा मिसन 84को कुरा गर्दा यहाँले अघि भन्नुभयो फेरि एकपटक धरानको महत्त्वाकांक्षी योजनाहरू सफल पार्नका लागि र बनेका संरचनाहरूले पूर्णता पाउनका लागि, अझ पूर्णता र व्यापकता पाउनका लागि मेयर हर्क साम्पाङ बाहेक विकल्पहरू छैन भन्नुभयो। र यो सँगसँगै चाहिँ एउटा महत्त्वाकांक्षी योजना सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा उभिएर भन्नुपर्दा सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के
अब सुम्निया पारुहाङको यो हामी आँगनमा छौँ, मूर्ति बन्ने ठाउँमा छौँ। उहाँहरू हामी यो सुम्निया पारुहाङकै ठाउँमा बसेर पनि सम्पूर्ण मेयर साहबलाई सपोर्ट गर्नुहुने, हामी सबैलाई धरानको समृद्धिको लागि जोडिनुहुने, विकासमा जोडिनुहुने, पूर्व पश्चिमदेखि पनि मान्छे धरानको समृद्धिमा जोड्नु भएको छ। युरोपियन कन्ट्री हङकङदेखि लिएर गल्फ कन्ट्रीदेखि लिएर सम्पूर्ण प्रवासी दाजुभाइ दिदीबहिनीले जोडिनु भएको छ यो धरानको समृद्धिको लागि, जसले चाहिँ त्यो विकासको बी पनि उहाँहरूले पाउने होइन। उहाँले युट्युबमा हेर्ने हो, सामाजिक सञ्जालमा हेर्ने हो होइन, उहाँले फेसबुक सञ्जालमा हेरेर मजा लिने मात्रै हो। जस्तो प्रसन्न भट्टराई होइन, युएसएमा बस्नुहुन्छ, झापामा बस्नुहुने त्यो भिआर दुलाल भन्ने साथी हुनुहुन्छ, उहाँ कट्टर हुनुहुन्छ, हर्क साम्पाङको साथमा लाग्नु भएको छ। उहाँ त्यस्तो व्यक्तिहरू लागि लागि चाहिँ हामीले यो धरान समितिलाई जोडिनुको लागि उहाँहरूले जोडिरहनु भएकोमा सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र यो साथ र सहयोग सधैँको लागि रहोस् होइन। यो 84मा पनि यहाँ 84सम्म पनि यहाँहरूको साथ सहयोग रहन्छ र त्यस पछाडि पनि मेयर साहबको सम्पूर्ण अभियानहरूमा यहाँहरूको साथ सहयोग रहन्छ भन्ने लाग्छ मलाई, विश्वास लागेको छ।
हस्, धन्यवाद।
हुन्छ।
ल दर्शक महानुभाव, अहिले भने हामीले 4 नम्बर वडा अध्यक्षज्यू यहाँ चाहिँ निरीक्षणको लागि, अनुगमनको लागि जे भने पनि होइन, उहाँ अवलोकनको लागि आउनु भएको छ र उहाँसँग कुराकानी पनि गऱ्यौँ। र आज विशेष गरी पानीसँगै होइन घामको दृश्य पनि देखाउँदै अहिले चाहिँ इन्द्रेणी लागिरहेछ यहाँ माथि। र आज चाहिँ यति नै जानकारी दिँदै यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलबाट आजलाई भने यो धरानको सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। र यतापट्टि इन्द्रेणी लागेको दृश्य। हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।